हुन्छ, म एउटा प्रश्न सोधिकन हामी प्रार्थना गरिकन हामी वचनलाई सुरु गर्नेछौँ। तपाईँ अनि म चाहिँ यहाँ छौँ, तर हाम्रो मन चाहिँ कता छ? हामीले धेरै धार्मिक क्रियाकलाप पनि गऱ्यौँ होइन, हामी प्रार्थना गर्छौँ, बाइबल अध्ययन पनि गर्छौँ, सङ्गति आइरहेका छौँ, तर हाम्रो मन चाहिँ कहाँ छ? कुन कुराले चाहिँ हरेक बिहान हामीलाई फेरि नयाँ हुन्छ नि दिनको सुरुवात गर्नको निम्ति हामीलाई उठ्न एकदमै मन लाग्छ? कुन कुराले चाहिँ हामीलाई भोलिको बिहान जाग्नु मन लाग्छ? अब उहाँ हाम्रो आदरणीय पास्टरज्यूले चाहिँ वचन बोल्नुपर्छ भन्दै गर्दा उहाँले बोल्दै गर्दा यो दुईटा पात्रहरूको जीवनी केलाउनु मलाई मन लाग्यो। त्यति बेलै त्यो उनीहरूको नाउँ आयो अनि त्यही उनीहरूको जीवनीबाट हामी केही कुरालाई हेर्नेछौँ अनि हामी प्रार्थना गरौँ अनि हामी यो कुरालाई पनि मनन गरौँ, हाम्रो मन चाहिँ कता छ। आज त हामी पत्रुसको र यहूदा इस्करियोतको जीवनबाट केही कुरालाई आज हामी हेर्नेछौँ है त। अनि मैले हाम्रो आदरणीय हाम्रो पास्टरज्यूले अघिल्लो हप्ता वचन बोल्दै गर्दा अनि त्यो दुईजना पात्रहरू चाहिँ मेरो आँखामा, मेरो मनमा पवित्र आत्माले देखाउनु भयो। अनि मैले के वचन बोल्ने भनेर सोचिराखेको थिएँ, प्रार्थना गरिराखेको थिएँ। अनि यो कुराले चाहिँ मलाई आफैलाई पनि एउटा हुन्छ नि, एउटा प्रभुसँगको यात्रामा यात्रा गर्न चाहिँ मजा लाग्ने होइन। कतिचोटि चाहिँ हामीलाई, कतिचोटि हामी लड्छौँ, बाइबलले भन्छ धर्मी सातपल्ट लड्यो भने पनि फेरि उठ्नेछ होइन। अनि बाइबलमा हेर्दै गर्दा चाहिँ जति पनि म पहिला हेर्थेँ कि शक्तिशाली सेवकहरूको जीवनलाई मैले हेर्थेँ, कसरी चाहिँ प्रभुले यिनीहरूलाई यति साह्रो शक्तिशाली रूपमा चलाउनु भयो होला होइन। यिनीहरू पहिल्यैबाट सिद्ध थिए कि बा चुक्दै चुक्थेन, म त यसो हेर्छु, म त कमजोर देख्छु आफैलाई होइन, म त कति ठाउँमा लडिरहेको आफूलाई भेट्छु, कति ठाउँमा चुकिरहेको आफूलाई पाउँछु। अनि उनीहरू हेर्दै गर्दा त सिद्ध देखिन्छन् होइन, कतिवटा एकदमै उनीहरूलाई सबै कुरा थाहा भयो जस्तो देखिन्छ, एकैचोटि त्यो लेभलमा आएको हुन् कि के होला भनेर म यसो विचार गर्थेँ। म एकदमै विभिन्न मान्छेको जीवनलाई म केलाउँथेँ होइन। अनि तपाईँले हामीले हेऱ्यौँ भने पत्रुसको जीवनी हामीले अनि यहूदा इस्करियोतको जीवनी हामीले हेऱ्यौँ भने यहूदा इस्करियोतलाई हेर्दै गर्दा चाहिँ त्यही भएर मैले प्रश्नबाट नै सुरु गरेँ, तपाईँको मन चाहिँ कहाँ छ, तपाईँको सङ्गतिमा आउनुको इन्टेन्सन चाहिँ के हो, मोटिभ चाहिँ के हो, तपाईँमा सिद्ध हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ चुक्नु भएको छ कि भएको छैन, तपाईँ सबै वचन पालन गर्नु भएको छ कि भएको छैन भनेर मैले सोधिनँ। तर तपाईँको मन चाहिँ कुन कुरामा छ? हरेक बिहान तपाईँलाई उठ्दै उठ्दै गर्दा चाहिँ कुन कुराले चाहिँ तपाईँलाई उठ्न चाहिँ मन लाग्छ होइन? हरेक तपाईँको जीवन अझै लामो जीवन जिउन होइन, उठेर कुन कुराले चाहिँ तपाईँले आफ्नो जीवनलाई सुरुवात गर्नु चाहिँ मन लाग्छ भनेर मैले प्रश्न सुरु गरेँ। सुरु गरेर चाहिँ मलाई त्यो वचन सुरु गर्न मन लाग्यो। किन भन्दै गर्दा हामी कोही पनि सिद्ध छैनौँ। तपाईँले जति पनि शक्तिशाली सेवकहरूलाई हेर्नु भएको होस्, उनीहरू एउटा अवस्थाबाट, परिस्थितिहरूबाट, घटनाहरूबाट होइन लड्दै उठ्दै अनि एउटा आयाममा चाहिँ प्रभुले उठाउनुहुन्छ, उहाँले चाहिँ आफूलाई चाहिँ उनीहरूद्वारा प्रकट गर्नुभएको कुरा हामी पाउँछौँ। अनि तपाईँले हेर्नुभयो भने यहूदा इस्करियोत हेर्दै गर्दा चाहिँ खतरा मान्छे देखिन्थ्यो। अब आर्थिक कुरा सम्हाल्ने भनेको साधारण कुरा हो त होइन त। प्रभुले चाहिँ उसलाई चाहिँ आर्थिक कुराको जिम्मा दिनुभएको थियो। एक हिसाबले हेर्दै गर्दा त जस्तो भए त्यस्तै मान्छेलाई आर्थिक कुरा सम्हाल्ने जिम्मा दिइन्छ त? दिँदैन नि। बाइबलले भन्छ सबै खराबीको जड चाहिँ आर्थिक कुरा हो भनिकन बाइबलले भन्छ। यति साह्रो डेन्जर कुरा हो, यसलाई राम्रो तरिकाले सदुपयोग गऱ्यो भने धेरै कुरा गर्न सकिन्छ, किन आर्थिक कुरा बिना धेरै कुरा असम्भव पनि छ। तर आर्थिक कुरालाई ले नै फेरि कतिवटा यहूदा इस्करियोत जस्तो झुन्डेर मर्नु पनि बनाउने अवस्थामा पुऱ्याउँछ। त्यहाँ मैले यहूदा इस्करियोतको जीवनलाई हेर्दै हेर्दै गर्दा त खतरा व्यक्ति हो, उसको अरूहरूलाई नजरमा त उसलाई लाग्छ होला म त लिडर होइन, प्रभुले मलाई विश्वास गरेर पुरा आर्थिक कुरा राख्न दिनुभएको छ होइन, म त अरू 11वटा चेलाभन्दा अलि म चाहिँ खतरा, अलि चाहिँ खतरा हो जस्तो लाग्दै थियो होला उसलाई होइन। हेर्दै गर्दा 11वटा चेलाहरूलाई पनि त्यस्तै लाग्दै थियो होला, प्रभुले यो त दामी व्यक्ति होइन, प्रभुले एउटा जिम्मेवारी, एउटा एकदमै महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको व्यक्ति भनिकन अरू चेलाहरूले पनि उसलाई हेर्दै थियो होला। अनि ऊभन्दा अलिकति कमजोर आफूलाई देख्दै थियो होला होइन, प्रभुले प्रभु जस्तो मान्छेले चुन्नु भएको भने चाहिँ खतरा होला जस्तो लाग्दै थियो होला। तर उसले धार्मिक क्रियाकलापहरू गर्दै थियो, हेर्दै गर्दा खतरा देखिँदै थियो, तर उसको मन चाहिँ प्रभुपट्टि थिएन, उसको मन चाहिँ प्रभुको कुरापट्टि थिएन। हेर्दै गर्दा बाहिरबाट हेर्दै गर्दा खतरा देखिरहेको थियो, आम्मामा लिडर होइन, जिम्मेवारी, खतरा जिम्मेवारी, एकदमै महत्त्वपूर्ण जिम्मेवारी पाएको व्यक्ति होइन, आर्थिक कुरा प्रभुले नै आर्थिक कुरा सम्हाल्ने जिम्मेवारी दिनुभएको व्यक्ति होइन। 11 चेलाहरू अरूलाई चाहिँ किन नदिनु भएको होला, अरू चाहिँ अलि मुनिको होलान् होइन, खतरा देखिँदै थियो। तर प्रभुले मात्रै उसको हृदयलाई देख्दै हुनुहुन्थ्यो। उसको मन चाहिँ प्रभुपट्टि थिएन, प्रभुको कुरापट्टि थिएन। उसको मन चाहिँ त्यो थैलोमा कसरी चाहिँ थैलोबाट झिक्ने होइन, कसरी चाहिँ प्रभुलाई अब पक्राइदिने। त्यो कारणले गर्दै गर्दा तपाईँलाई अरूले देख्दै गर्दा खतरा देख्दैछन् होला होइन, दामी देख्दैछन् होला, तपाईँ धार्मिक काम पनि खतरा गर्दै हुनुहुन्छ, आमा डेली सङ्गति आउँदै हुनुहुन्छ, आमामा दशांश भेटी पनि दिँदै हुनुहुन्छ, तपाईँको मन चाहिँ कहाँ छ? प्रश्न मेरो लागि है, यो प्रश्न तपाईँको लागि। तपाईँको मन चाहिँ कहाँ छ? सङ्गति तपाईँ के को लागि आउँदै हुनुहुन्छ? हरेक बिहान उठ्दै गर्दा तपाईँ के को लागि उठ्दै हुनुहुन्छ? येशूले मात्रै यहूदा इस्करियोतलाई चिन्नुहुन्थ्यो, अरू कसैले पनि चिन्थेन। 11वटा चेलाले पनि चिन्थेन, खतरा देख्दै थियो 11वटा चेलाले पनि उसलाई दामी देख्दै थियो। खतरा जिम्मेवारी पाएको व्यक्ति होइन, आर्थिक कुरा भनेको त साधारण कुरा होइन नि त। यति साह्रो महत्त्वपूर्ण जिम्मेवारी पाएको व्यक्ति पनि प्रभुले दिनुभएको व्यक्ति, तर उसको मन चाहिँ कहिले पनि प्रभुपट्टि थिएन। उसको हृदय चाहिँ कहिले पनि परमेश्वरको निम्ति धड्किँदै धड्किन्थेन। अनि कतिचोटि हामी सङ्गति आउन सक्छौँ, दशांश दिन सक्छौँ, भेटी दिन सक्छौँ, मान्छेले गर्दा हामीलाई खतरा देख्न सक्छ, तर तपाईँको मन चाहिँ कहाँ छ? कुन कुराले चाहिँ तपाईँलाई हरेक दिन हरेक बिहान मलाई तपाईँलाई उठ्नु मन लाग्छ? कुन कुराले तपाईँको जीवनलाई निरन्तरता दिनु मन लाग्छ? तपाईँको परिवारलाई बढाउन हो कि बा, छोराछोरी पाउन हो कि बा, सफल हुनलाई पो हो कि बा, दुई चार तले बिल्डिङ बनाउन पो हो कि बा, 2-4 करोडको गाडी चलाउनलाई पो हो कि बा, के कुराको लागि तपाईँ जिउँदै हुनुहुन्छ? प्रश्न तपाईँ अनि मेरो लागि। परमेश्वरले यो प्रश्न मलाई सोध्नुभयो, त्यही कारण मैले तपाईँको बिचमा आएर सोध्दैछु। म आफै यो म आफैमा आएको होइन, मैले यो सोच्न सक्ने मसँग त्यो क्षमता छैन। प्रभुको उपस्थिति हुँदै गर्दा प्रभुले मलाई यो कुरा सोध्नुभयो, तेरो मन चाहिँ कहाँ छ? के कुराको लागि चाहिँ त जिउँदैछस्? के कुराको लागि हरेक बिहान त उठ्दैछस्? मान्छेले हेरेको तँलाई खतरा देख्दै होला, तर तेरो मन चाहिँ कहाँ छ? के कुराको लागि चाहिँ त वास्तवमा जिउँदैछस्? तपाईँ अनि मेरो लागि प्रश्न, तपाईँ अनि हामीले आफैलाई गर्नुपर्ने प्रश्न, मैले आफैलाई गरिरहेको प्रश्न। अनि हेर्दै गर्दा पत्रुसलाई हेर्दै गर्दा फेरि कमजोर देख्दै थियो मान्छेले है। पत्रुसको जीवनी हामीले हेऱ्यौँ भने मत्ती 14:30 हाम्रो भाइले त्यहाँ लगाइदिनु हुनेछ। तपाईँले हेर्नुभयो भने पत्रुसले विश्वासबाट निस्किएर येशूबाट आफ्नो आँखा हटाएर डर र शोकलाई काम गर्न दिएको कारणले पत्रुस चाहिँ डुब्न थालेको कुरा। पत्रुसको धेरै कमजोरीहरू हामी यहाँ देख्छौँ। अरू 11वटा चेलाहरूको भन्दा बढी कमजोरी हामी पत्रुसको हामी देख्छौँ होइन। अनि मत्ती 16:22 र 23 हेर्नुभयो भने पत्रुसले चाहिँ परमेश्वरको योजनाको सट्टा मानव सोचबाट बोल्दै थियो। अनि तपाईँले यूहन्ना 18:10 हेर्नुभयो भने हामीले देख्न सक्छौँ कि पत्रुस परमेश्वरमा भरोसा गर्नुको सट्टा बल प्रयोग गरिरहेको हामी त्यहाँ भेट्छौँ। मानिसको दबावकोले, डरले पत्रुसले चाहिँ परमेश्वरलाई नै अस्वीकार गरे, येशूलाई नै तीनचोटिसम्म अस्वीकार गरिदिएको छ होइन। आलोचना र त्यो समाजको त्यो मान्छेको भिडको डरले चाहिँ भन्नु खोजेको येशू हामीले हेऱ्यौँ भने यहूदा इस्करियोतलाई खतरा देख्दैछौँ, तर यहूदा इस्करियोतको मन चाहिँ प्रभुपट्टि नभएको कारणले गर्दै गर्दा ऊ चाहिँ झुन्डेर मर्नु परेको छ। पत्रुस हेर्दै गर्दा कमजोर देख्दैछ, 11 चेलाहरूको अगाडि उसको कमजोर देख्दै गर्दा 11जनालाई चाहिँ उसलाई कमजोर देख्दै थियो होला होइन। ए सारा सृष्टिको मालिक परमेश्वरलाई नै इन्कार गर्दैछ। विश्वास नभएको कारणले ऊ डुबिरहेछ। डुब्दै गर्दाखेरि अरू 11 चेलाले उसलाई देखिरहेछ, फेरि उनीहरू सँगै छन्, बेकाममाको देख्दै थियो होला पत्रुसलाई होइन। अरू 11जनाले बाठो भएर फेरि बोलिहाल्छ फेरि पत्रुस। परमेश्वरको योजनाभन्दा बाहिर आफ्नो मानवीय सोच विचारले येशूलाई आएर हकार्दैछ। फेरि 11जनाले बेकामको देख्दै थियो होला। तर चाहिँ पत्रुस यस्तो व्यक्ति हो, तपाईँले हिस्ट्री केलाउनु भयो भने कतिवटा कुराको सुरुवात अनि 11जनै अरू 11जनालाई चाहिँ पत्रुसले लिड गर्यो भन्ने कुराहरू पनि हामी भेट्न सक्छौँ। अनि पत्रुस यस्तो खालको व्यक्ति जसलाई चाहिँ परमेश्वरले यति शक्तिशाली रूपमा चलाउनु भयो, उसले प्रचार गर्दै गर्दा चाहिँ 3000ले एकै दिनमा विश्वास गर्ने, उसको छाया पर्दै गर्दा रोगी बिरामी निको हुने। अनि मैले भन्न चाहेको कुरा, तपाईँको हृदय चाहिँ परमेश्वरले मात्रै बुझ्न सक्नुहुन्छ। मैले जति देखाउँछु नि तपाईँले त्यति मात्रै बुझ्नुहुन्छ, त्यति मात्रै देख्नुहुन्छ। मेरो वास्तविक म देख्नको लागि चाहिँ परमेश्वर बाहेक अरू कसैले पनि वास्तविक म देख्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि मैले मेरो वरपरको मान्छेलाई जति देखाउन चाहन्छु, जस्तो देखाउन चाहन्छु, उनीहरूले त्यति मात्रै देख्छन्, त्यस्तो मात्रै देख्छन्।
जस्तो हुन चाहन्छु, भइदिन चाहन्छु उनीहरूको अगाडि, त्यस्तो मात्रै उनीहरूले देख्छन्। तर वास्तविक पूर्ण म चाहिँ को हुँ, मेरो मन चाहिँ कहाँ छ, मैले चाहिँ के कुराको चाहना गर्दैछु भन्ने कुरा चाहिँ परमेश्वरले मात्रै देख्नुहुन्छ। पत्रुस चाहिँ यस्तो व्यक्ति हो, ऊ चाहिँ परमेश्वरको चाहना गर्ने व्यक्ति हो, परमेश्वरको भक्ति गर्न मन पराउने व्यक्ति हो, परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो। तर यद्यपि ऊ यात्रा गर्दै गर्दा धेरैचोटि चुकेको छ होइन, धेरैचोटि लडेको छ। बाइबलले यो कुरा स्पष्ट भन्छ, धर्मी सातपल्ट लड्यो भने फेरि उठ्नेछ। कतिचोटि चाहिँ हामीले कतिजनालाई सिद्ध देख्छौँ कि होइन, लिडर अगुवालाई देख्दै गर्दा त्यो उनीहरू त खतरा होला जस्तो लाग्छ, तर उनीहरू पनि यो सबैजना यो प्रक्रियाबाट भएर जानुपर्छ। एउटा बालकपनबाट भएर भएर हुर्किँदै हुर्किँदै हामी हुर्किनै पर्छ। एकैचोटि हामी हुर्केको छोरा बन्नै सक्दैनौँ, असम्भव छ। कहिले त्यस्तो देखाउँदैछ भने त्यो झुट हो। कतिजनाले चाहिँ आफ्नो कमजोरी कतिचोटि हामीले कसैले देखाउँदै देखाउँदैनौँ नि त होइन, तर हामी कमजोर छैनौँ त। अफकोर्स हामी कमजोर छौँ, हामी दुर्बल छौँ। कतिवटा कुरा हामी जान्दैनौँ, कतिवटा कुरा हामी बुझ्दैनौँ, कतिवटा कुरा हामी देख्दैनौँ। त्यो कारणले गर्दै गर्दा मैले आज भन्नु चाहेको कुरा चाहिँ पत्रुसको मन चाहिँ परमेश्वरपट्टि थियो। यद्यपि ऊ चुक्दै थियो, यद्यपि ऊ लड्दै थियो, तर उसको चाहना चाहिँ परमेश्वरलाई प्रसन्न बनाउने थियो। उसको हरेक दिन हरेक बिहान उठ्दै गर्दा चाहिँ येशूले चाहे जस्तो बन्ने चाहनालाई बोकिकन उठ्थ्यो। यद्यपि ऊ पावलले भने जस्तो जुन कुरा म गर्न चाहन्छु त्यो कुरा आफूलाई गरेको भेट्दिनँ, जुन कुरा गर्न चाहन्न त्यही कुरा आफूलाई गरिरहेको पाउँछु भनेर उसले आफैलाई हुने आफै आफ्नो कमजोरी हुन्छ नि, आफूलाई आफ्नो कुराहरू मन नपरेको कुरा भनौँ न, उसले व्यक्त गरिरहेको छ। त्यो पत्रुसलाई पनि त्यस्तै भइरहेको थियो होला होइन। तर मजाको कुरा चाहिँ परमेश्वरले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ। मानिसले चाहिँ मान्छेले कसरी आफू प्रस्तुत हुँदैछ होइन हेरेर विचार गर्छ, मान्छे कस्तो छ, कस्तो भइदिन्छ होइन, विभिन्न कुरा हेरेर मान्छेले विचार गर्छ। तर परमेश्वरले चाहिँ हृदय हेरेर विचार गर्नुहुन्छ। हालेलुया। अनि यो चाहिँ मजाको कुरा हो। तर इन्टेन्सन चाहिँ बडो महत्त्वपूर्ण हुन्छ तपाईँको कामभन्दा पनि बढी। हामी मानिसले चाहिँ काम मात्रै हेर्छौँ, काम गरेर राम्रो काम गरेर सकियो, तर राम्रो काम गर्नुको पछाडि इन्टेन्सन चाहिँ के छ उसको, अनि त्यो चाहिँ परमेश्वरले मात्रै हेर्नुहुन्छ। अनि त्यही इन्टेन्सनले नै हो मान्छेलाई झुन्डिने खालको यहूदा इस्करियोत हो कि वा पत्रुस जस्तो एकै दिनमा प्रचार गरेर 3000लाई प्रभुमा ल्याउने व्यक्ति हो कि बा, छाया पर्दै गर्दा भोलिको दिनमा निको हुने व्यक्तिको हो कि बा भनेर चिन्ने चाहिँ तपाईँको इन्टेन्सनले हो। तपाईँ कुन इन्टेन्सनले चाहिँ त्यही भएर सङ्गति आउँदै हुनुहुन्छ त्यसले चाहिँ एकदमै फरक पार्छ। कुन इन्टेन्सनले चाहिँ तपाईँ मानिससँग जोडिनुहुन्छ, बातचित गर्नुहुन्छ, मान्छे कति अधिकांश मानिसहरू आफ्नो स्वार्थको लागि जोडिरहेको हुन्छन्। कतिजना प्रभुको सेवकहरू यस्तो हुन्छन्, उसको सहायताको लागि, उसलाई प्रभुमा बढाउनको लागि होइन, उसको लागि जोडिने व्यक्ति चाहिँ कमै हुन्छन्, जो जो चाहिँ येशूको हृदयको बोकेको व्यक्तिहरू मात्रै हुन्छन् त्यस्तो चाहिँ। अनि त्यही भएर अनि अहिलेको समयमा येशूको हृदय बोकेको व्यक्तिहरू पाउनु चाहिँ एकदमै गाह्रो छ। अनि तपाईँले हेर्नुभयो भने सदुकी फरिसीहरूले पतिनाको पनि दशांश दिन्थे भन्छ। धार्मिक क्रियाकलापमा एकदमै व्यवस्था पूर्ण उनीहरूले पुरानो करार त उनीहरूलाई सबै कण्ठै थियो, कण्ठै हुन्थ्यो अरे। अहिले हामीलाई नयाँ करार कण्ठ त छैन, तर उनीहरूलाई कण्ठै हुन्थ्यो अरे। उनीहरूले येशूलाई कमजोर देख्दै थिए। ओहो, यूहन्नाका चेलाहरूले त हात धोएर खान्छन् खाँदा, तपाईँको चेलाहरूले चाहिँ के भएको हुन्, के बिग्रेका हुन् हौ भनेर प्रश्न गर्दै थिए। सबात तपाईँले भङ्ग गर्नुहुन्छ त, तपाईँले त परमेश्वर निन्दा गर्दै भन्दा उनीहरूले येशूलाई नै कमजोर देख्दै थिए। उनीहरूले चाहिँ आफूलाई चाहिँ खतरा देख्दै थिए फेरि। अनि उनीहरूलाई चाहिँ थाहा नै थिएन उनीहरू चाहिँ नरकको निम्ति रेडी हुँदैछन्, उनीहरू येशू चाहिँ स्वर्गको बाटो बनाउन आउनु भएको, स्वर्गको महाराजा हुनुहुन्छ भन्ने उनीहरूलाई चेतना नै छैन। कतिचोटि हामी त्यस्तो हुन्छौँ, कतिचोटि हामी चाहिँ सदुकी फरिसी जस्तो खतरा होइन, धार्मिक क्रियाकलापमा खतरा अगाडि हामी होइन, दशांश त्यो पतनाको पनि त अरू त सानो सानो अरू त कुरै छोड्नु, पतनाको पनि दशांश दिने हो, व्यवस्था पुरै पालना गर्ने हो, व्यवस्था पुरै रट्टा, तर मन चाहिँ कता छ उनीहरूले आदर पाउनको लागि होइन, मान्छेको अगाडि खतरा अब चट्ट लिडर हुनको लागि उनीहरूले त्यसको लागि चाहिँ उनीहरूले धार्मिक क्रियाकलाप गर्दै थिए। तर येशू चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति येशू जिउँदै हुनुहुन्छ। त्यो कारणले गर्दै गर्दा हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो मन चाहिँ कता छ। सङ्गति आउनु मात्रै ठुलो कुरा होइन। कतिजनालाई सङ्गति आयो भने सकियो, दशांश भेटिदियो भने कुन इन्टेन्सनले दिँदै हुनुहुन्छ? सेवा गऱ्यो भने सक्यो, राम्रो काम गऱ्यो भने सकियो, कुन इन्टेन्सनले राम्रो काम गर्दै हुनुहुन्छ? गर्नुपर्छ भनेर पो हो कि बा साँच्चै नै येशूलाई प्रेम गरेर पो हो कि परमेश्वरको राज्य बढाउनको लागि पो हो कि मान्छेबाट आदर पाउनको लागि पो हो कि बा सदुकी फरिसी जस्तो कि साँच्चै नै येशूलाई प्रेम गरेर येशूमा मन भएको कारणले पत्रुस जस्तै यद्यपि ऊ लड्दै होला, चुक्दै होला, तर भोलिको निम्ति चाहिँ ऊ चाहिँ योद्धा हो, जसले साँच्चै नै परमेश्वरको तरिकाले परमेश्वरको वचनअनुसार चाहिँ मण्डली स्थापना गर्ने व्यक्ति चाहिँ ऊ हो। तर 11जना चेलाले हेर्दै गर्दा चाहिँ उसलाई वास्तवमा कमजोर देख्दै थियो होला, अरूको खासै कमजोरीहरू हामी भेट्दैनौँ। तर पत्रुसको चाहिँ किन चाहिँ मैले यसो पढ्दा किन चाहिँ पत्रुसको चाहिँ कमजोरीहरू यति साह्रो स्पष्ट रूपमा लेखिएको होला बाइबलमा भनेर मैले सोच्दै थिएँ, अध्ययन गर्दै थिएँ। त्यो कारणले गर्दा गर्दा तपाईँ कतिचोटि लड्दै हुनुहुन्छ होला होइन, कतिचोटि तपाईँले आफ्नो जीवनलाई वचनअनुसार भेट्दै हुनुहुन्न होला, तर तपाईँको मन, तपाईँको इन्टेन्सन राइट छ भने परमेश्वरको समयमा बाइबलले भन्छ, उपदेशकको पुस्तकमा तपाईँले हेर्नु भने सबै कुराको लागि समय छ, परमेश्वर तपाईँलाई उठाउनुहुन्छ। तर तपाईँको मन चाहिँ प्रभुपट्टि हुनु पऱ्यो, तपाईँको इन्टेन्सन चाहिँ प्रभुले चाहे जस्तो बनिने। हरेक बिहान उठ्दै गर्दा परमप्रभु म कसरी सफल हुनको लागि उठ्ने हो, कतिजना सफल हुनको लागि उठ्छन् होइन, सम्पन्न हुनको लागि उठ्छन्। तर हामी येशूलाई विश्वास गर्ने व्यक्ति, साँच्ची नै येशूलाई पछ्याउने व्यक्ति चाहिँ येशूले चाहे जस्तो व्यक्ति बनिनको निम्ति। यद्यपि हामी कतिचोटि हामी आफूमा कमजोरी देख्छौँ, तपाईँ देख्नुहुन्छ देख्नुहुन्छ थाहा छैन, म चाहिँ आफूमा कमजोरी देख्छु धेरै, तर त्यो कमजोरीबाट निक्लिन चाहिँ म चाहन्छु। अनि कतिचोटि म चाहिँ एकदमै डराउँछु, किनभने सदुकी फरिसीहरूको म मजाले अध्ययन गर्दै गर्दा धार्मिक एकदमै यो धार्मिक हुन चाहिँ म एकदमै डराउँछु। कतिचोटि हामी मजा मान्छेको अगाडि धार्मिक देखिन सक्छौँ, तर हाम्रो मन चाहिँ विभिन्न कुरापट्टि भइरहेको हुन्छ होइन। कतिचोटि आफ्नो परिवारलाई कसरी खुसी राख्ने, खुसी राख्नुपर्छ, फेरि सफल हुनु चाहिँ गलत हो भनेको छुइनँ मैले, धनी हुनुपर्छ, तपाईँको गरिबी परमेश्वरको इच्छा तपाईँको लागि होइन, अस्वस्थता तपाईँको लागि परमेश्वरको इच्छा होइन होइन, तपाईँको परिवारको हेरचाह नगर्नु परमेश्वरले भन्नुभएको छैन, तपाईँले परिवारको हेरचाह गर्नुपर्छ। तर सबैभन्दा बढी चाहिँ हामीले चाहिँ परमेश्वरले हामी चाहे जस्तो हामी बनिने चाहना चाहिँ हामीले राख्नुपर्छ। हालेलुया। अनि त्यो कुरामा नै सबै कुराहरू जोडिएको छ। जब हामी परमेश्वरले चाहे जस्तो बनिन्छौँ भने बल्ल हामी हुन्छ नि, अब असल बुबा, असल छोरा, असल मित्र, सबै कुरा बनिँदो रहेछ। अनि त्यो चाहिँ फेरि फ्याट्टै एकैचोटि चाहिँ नहुँदो रहेछ समस्या चाहिँ। हामीलाई फेरि भर्खरै चाहिन्छ होइन, सबै कुरा फ्याट्टै भइदियो हुन्थ्यो जस्तो। अनि म पनि कतिवटा आफूमा कमजोरीहरू देख्छु, यो फ्याट्टै हटिहाल्यो हुन्थ्यो नि, यो इच्छा त यो कुराबाट निक्लिने छ नि, तर हुँदैन। कतिवटा पाठबाट कतिवटा कुराहरू सिकाउनको निम्ति परमेश्वरले त्यो बाटो भएर जान दिनुहुँदो रहेछ। भोलि त्यो यात्राबाट भएर आउँदै गर्दा कति व्यक्तिहरूलाई त्यो यात्राबाट निकाल्नुपर्ने छ तपाईँले होइन। त्यो कारणले गर्दा मैले भन्न चाहेको कुरा, तपाईँ कति लड्दै हुनुहुन्छ होला, कतिवटा सङ्घर्षहरू तपाईँले गर्दै हुनुहुन्छ होला, तर तपाईँले परमेश्वरलाई प्रेम गर्ने अनि उहाँको अभिप्राय अनुसार बोलाएकोहरू सबै कुराहरू भलाइ चाहिँ निश्चित नै हो। र त्यो राइट now नदेखिएला, तर तपाईँको मन प्रभुपट्टि छ अनि तपाईँको इन्टेन्सन राइट छ भने चाहिँ प्रभुले तपाईँलाई उठाउनु नै हुन्छ। त्यो कारणले गर्दा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामीले पत्रुस जस्तो चाहिँ हामी हुनुपर्छ, हामी चाहिँ यहूदा इस्करियोत जस्तो चाहिँ नहौँ। मान्छेले हेर्दै गर्दा हामीलाई खतरा देखेर पनि हाम्रो मन चाहिँ कसरी त्यो थैलोबाट झिक्ने, हामी सदुकी फरिसी जस्तो चाहिँ नहौँ होइन। मान्छेको आदर पाउनलाई हामीले सबै धार्मिक क्रियाकलापहरू गरे तापनि भोलिको दिनमा सारा सृष्टिको मालिकलाई नै इन्कार गरिदिने होइन, हुन त पतनाको पनि दशांश दिने, सङ्गति सधैँ जाने, प्रार्थना पनि गरिदिने, बिहान बेलुका बाइबल पनि पढिदिने, तर मन चाहिँ कसरी त्यो थैलोबाट झिक्ने, त्यस्तो व्यक्ति चाहिँ हामी नहौँ। तर मैले भन्न चाहेको कुरा चाहिँ त्यो एउटै हो, हाम्रो मन चाहिँ राइट ठाउँमा भयो भने चाहिँ सबै कुरा प्रभुले मिलाउनुहुन्छ। हालेलुया। तर हाम्रो मन चाहिँ प्रभुमा हुन जरुरी छ, हाम्रो मन चाहिँ प्रभुका कुरामा हुन जरुरी छ। अनि येशू ख्रीष्टद्वारा परमेश्वर नै हाम्रो स्रोत हुनुहुन्छ भनिकन बाइबलले स्पष्ट भन्छ। उहाँले सबै कुराहरू यो पृथ्वीको बेस्ट लाइफ दिने इच्छा चाहिँ प्रभुको तपाईँको लागि हो। तर प्रभुसँग भएर कसरी हामी प्रभुबाट टाढिएर सबै कुराहरू हासिल गर्न, प्रभुबाट टाढिएर हामीले त्यो कुरालाई आफ्नो बनाउन कोसिस गरिरहेको हुन्छ। समस्या चाहिँ त्यहाँनिर भएको हो क्या। हामी चाहिँ वास्तवमा प्रभुको निम्ति बनिएका हौँ अनि प्रभुले चाहिँ पृथ्वी हाम्रो निम्ति बनाउनु भएको, जसले चाहिँ प्रभुलाई विश्वास गरेको छ। म चाहिँ कुरालाई विश्वास गर्छु। जब हामी प्रभुसँग भएर यात्रा गर्दै गर्दा चाहिँ यो संसारको बेस्ट कुरालाई उपयोग गर्दा बल्ल मजा आउँछ।
संसारको धनी मानिसहरू अहिले बिजोको अवस्थामा छन्। कारण किन? पहिलो कुरालाई उनीहरूले गुमाए। परमेश्वरसँग भएर सबै कुरा भएको भए मजा आउँथ्यो उनीहरूलाई, जिउनुको आनन्द हुन्थ्यो। तर जुन कुरा उनीहरूले गुमाए वास्तवमा पहिला चाहिँ परमेश्वरसँग उनीहरू, किनभने परमेश्वरसँग रहनको निम्ति मान्छे बनिएको हो नि त। परमेश्वरबाट टाढिएर संसार हासिल गर्दै गर्दा चाहिँ मान्छे झुन्डेर मर्नु परिरहेको छ, मान्छेले सुसाइड गर्नु परिरहेको छ, मान्छेले हत्या गर्नु परिरहेको छ, मान्छेले व्यभिचार गर्नु परिरहेको छ, मान्छेले बलात्कार गर्नु परिरहेको छ, चोरी गर्नु परिरहेको छ, होइन? कारण चाहिँ के भन्दै गर्दा चाहिँ उनीहरूले पहिलो कुरालाई नै गुमाए। त्यो कारणले गर्दा यो समय चाहिँ धेरै प्रभुजनहरूले भनिराख्नु भएको छ। यो समय चाहिँ अब पहिलो प्रेममा फर्किने समय हो। अब ख्यालठट्टा गर्ने समयहरू छैन, मान्छेको अगाडि राम्रो देखिने समयहरू अब छैन। अब चाहिँ हामी प्रभुको अगाडि राम्रो देखिने समयहरू भित्र हामी प्रवेश गर्दैछौँ। अन्तिम दिनको चिन्हहरू हाम्रो आँखा अगाडि छ। अनि अब चाहिँ वचनको सत्यतामा फर्किने समयहरू, अब अलाइनमेन्टका कुराहरू अर्डरमा, अब परमेश्वर चाहिँ वचनको सत्यता चाहिँ मण्डलीमा एउटा सुधारबाट भएर मण्डलीलाई लाँदै हुनुहुन्छ भनिकन धेरै प्रभुको जनहरूले भनिदिनुहुन्छ। किनभने मण्डली हामी आफै त्यो सिद्धतामा उक्लेकै छैन, म आफै त्यो ठाउँमा पुगेकै छैन जुन ठाउँमा चाहिँ म पुग्नुपर्ने, म जुन ठाउँमा पुग्न चाहन्छु। दुःखको कुरा। अनि त्यो कारणले गर्दा अब हामीलाई चाहिँ एकअर्काको उत्साह चाहिन्छ, होइन? एकअर्काले हामीलाई चेतावनी, अब हामीलाई सधैँ आउनुहोस्, तपाईँलाई आशिष, तपाईँलाई सुरक्षा, होइन, तपाईँलाई सफलता मात्रै नभएर वचनको सत्यता बोल्डली क्लेम गरिदिने व्यक्तिहरूको अब खाँचो छ मण्डलीमा, हाम्रो बिचमा, होइन, हाम्रो अगुवाहरूमा। त तपाईँ मसँग रिसाउनुहुन्छ कि, तपाईँ मसँग ठुस्किनुहुन्छ कि, तपाईँले मन पर्दैन कि होइन, तर वचनले के भन्छ? No compromise. यदि मलाई मनै नपरोस्, आज मलाई मन पर्दैन, म मेरो आफ्नो जीवनको गवाईमा तपाईँलाई भन्छु। मेरो दाई यहाँ हुनुहुन्छ, आदरणीय पास्टर, मेरो मम्मी साँच्ची हुनुहुन्छ। तब म पहिला प्रभुमा विश्वास गर्थेँ, मेरो दाइले फोन गर्दै गर्दा दाइ मलाई एक घन्टा मलाई वचन सुनाउँथ्यो, मेरो फोन कहिले पनि मेरो कानमा हुन्थेन, मेरो फोन अन्त्यै हुन्थ्यो, मैले सुनेकै हुन्थिनँ। अनि कतिचोटि उहाँले भन्नुहुन्थ्यो, म मजाले सुन्थेँ, म केही पनि बुझ्थिनँ। तर त्यही कुरा जब मलाई पवित्र आत्माले फेरि बाइबलले भन्छ, पवित्र आत्माले चाहिँ यसको कुराहरू सम्झना दिलाउनुहुन्छ। उहाँले कसैले चाहिँ भनिदिनु पऱ्यो, त्यो भएर बाइबलले भन्छ कसैले भनिदिएन भने उसले कसरी सुन्ने, कसरी जान्ने, होइन? भनिकन हामीले सुसमाचारको विषयमा भनेको कुरा हामी पाउँछौँ। ए कसैले गएर सुनाउँदै सुनाएन भने कसरी सुन्ने त? ए कसैले सुनाएकै छैन भने अब कसरी पवित्र आत्मालाई सम्झना दिलाउने त? परमेश्वरले त मानिसद्वारै काम गर्नुहुन्छ। अनि उहाँले भनेको कुरा जब पवित्र आत्मालाई त्यही कुरा सम्झना दिलाउनु भयो, अनि त्यसरी चाहिँ मेरो जीवन परिवर्तन भएको। एउटा जबसम्म परमेश्वरको टाइम आउँदैन त्यो मान्छे त्यो परिपक्वतामा उठ्ने। तर पत्रुस हेर्नु न, बार बार चुकेको चुकै छ त। येशूको प्रतिनिधित्व गर्नुपर्ने मान्छे बिजोको अवस्थामा छ, कहिले डुब्नु परेको छ, होइन, कहिले कसैको कान काटेर हिँड्नु परेको छ, कहिले चाहिँ येशूलाई नै इन्कार गर्नु परेको छ। त्यो अवस्थाबाट भएर तपाईँले म जान्नै पर्छ। त्यही कुराले नै हामीलाई परिपक्व बनाउनु रहेछ। फेरि कतिचोटि मैले भन्न चाहेको कुरा, हामीले चाहिँ एकअर्कालाई चाहिँ कतिवटा सत्यता भनिँदा हिचकिचाउनु चाहिँ हुँदैन। अनि त्यही कुरा उसले त्यही समयमा चाहिँ हामीलाई अब मन नपराए पनि, होइन, भोलिको दिनमा त जब त्यही कुरा राइट समयमा पवित्र आत्माले सम्झना दिलाउनुहुन्छ तब चाहिँ जीवन परिवर्तन हुँदो रहेछ। त्यसरी नै तपाईँले म बनिने क्रममा त्यो यात्राबाट भएर तपाईँले म जानै पर्छ। तर तपाईँको मन चाहिँ प्रभुपट्टि छ, तपाईँको मन चाहिँ प्रभुसँग छ, प्रभुको कुरापट्टि छ। तपाईँ हरेक बिहान उठ्दै गर्दा चाहिँ प्रभु म तपाईँले चाहे जस्तो म बनिन चाहन्छु, होइन, म वास्तवमा के को लागि बनिएको, म त्यो कुरा गरेर चाहिँ म मेरो जीवनलाई बिताउन चाहन्छु। र हामी चाहिँ परमेश्वरको निम्ति जिउनको निम्ति बनेको, हाम्रो पहिलो प्राथमिक चाहिँ परमेश्वर हुनु पर्यो। हामीलाई चाहिँ मान्छेले कस्तो देख्दैछ फरक पार्दैन, तर परमेश्वरले तपाईँलाई कस्तो देख्दै हुनुहुन्छ, परमेश्वरको नजरमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ। तपाईँलाई जे गर्नको निम्ति बोलाउनु भएको छ तपाईँले त्यही गर्नुहोस्। तपाईँको मन चाहिँ तपाईँ जुनसुकै कुरा गरे पनि तपाईँको मन चाहिँ प्रभुपट्टि भएको।